नमस्कार, टेक्निकल एनालाइसिस सिरिजको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। यो भन्दा पहिला हामीले टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत चारवटा भिडियो अपलोड गरिसकेका छौँ। यदि तपाईले ती भिडियोहरू हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भने आजको भिडियोमा हामी मारुबोजु क्यान्डल स्टिक अन्तर्गत बुलिस मारुबोजु क्यान्डल स्टिक र बेरिस मारुबोजु क्यान्डल स्टिकको बारेमा पढ्नेछौँ। यदि तपाई नेपालको शेयर बजारमा टेक्निकल एनालाइसिस सिकेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो सिरिजका सम्पूर्ण भिडियोहरू तपाईका लागि हुन्। मारुबोजु क्यान्डल स्टिक भन्नाले तपाईले यहाँ यस्तो ग्रीन क्यान्डललाई देख्नुहुन्छ जसलाई हामी बुलिस मारुबोजु भन्छौँ भने अर्को तपाईले यस्तो रेड क्यान्डललाई देख्नुहुन्छ जसलाई हामी बेरिस मारुबोजु क्यान्डल भन्छौँ। र यस्तो क्यान्डलहरूलाई चाहिँ मारुबोजु क्यान्डल किन भनिएको हो भने यो मारुबोजु जपनिज वर्ड हो र जपनिजमा मारुबोजु भन्नाले अरूमाथि विजय हासिल गर्नु अथवा अरूलाई डोमिनेट गर्नु भन्ने बुझिन्छ। र यहाँ अब यो जुन ग्रीन मारुबोजु क्यान्डल स्टिकले के जनाउँछ भने बेयरहरूमाथि अथवा सेलरहरूमाथि चाहिँ विजय हासिल गरेको अथवा सेलरहरूलाई चाहिँ बजारमा फुल्ली डोमिनेट गरेको एक छत्र राज बायरहरूले मात्रै गरिरहेका छन् भन्ने बुझाउँछ भने रेड मारुबोजु क्यान्डल स्टिकले चाहिँ बजारमा चाहिँ बायरहरूमाथि चाहिँ विजय हासिल गरेको अथवा बजारमा चाहिँ सेलरहरू मात्रै एग्रेसिभ छन्, बायरहरू चाहिँ छैनन् भन्ने बताउँछ। र यी मारुबोजु क्यान्डल स्टिकहरू बनावटको आधारमा भने तीन प्रकारका हुन्छन्, एउटा फुल मारुबोजु, अर्को ओपन मारुबोजु र अर्को क्लोज मारुबोजु। र यो फुल मारुबोजु भनेको के हो भने कुनै साइड पनि विक अथवा स्याडो नभएका एकदमै स्ट्रङली यो बुलिस छ भनेपछि पनि एकदमै स्ट्रङली बुलिस भएको र बेयर छ भने पनि एकदमै स्ट्रङ बेयर भएको अथवा एकदमै स्ट्रङ सेलर भएको, एकदमै स्ट्रङ बायर भएको फुल मारुबोजुले यति देखाउँछ भने जस्तो यो ओपन मारुबोजु छ भने त्यसको वान साइड चाहिँ के हुन्छ त क्लोजिङ साइड चाहिँ विक हुन्छ। यहाँ अब ग्रिनमा चाहिँ माथिपट्टि हुन्छ भने रेडमा चाहिँ तलपट्टि हुन्छ। र यो ओपन मारुबोजुमा यो बुलिस क्यान्डलले के जनाउँछ भनेपछिमा यो मार्केटमा चाहिँ ओपन भएदेखि नै एग्रेसिभ बायरहरू एक्टिभ भएका थिए, तर अन्तिममा क्लोजिङ हुने बेला भने अलिकति सेलर पनि एक्टिभ भए भन्ने जनाउँछ र तर स्ट्रङ बायरहरू नै बढी छन् भन्ने देखाउँछ भने यो रेडमा भने ओपन भएदेखि नै स्ट्रङली सेलरहरू आए तर अन्तिममा अलिकति बायर पनि एक्टिभ भए भन्ने देखाउँछ, तर सेलरहरू नै बढी छन्, एकदमै सेलरहरूको नै विजय भइरहेको छ भन्ने देखाउँछ। र यस्तो क्लोजिङमा पनि सेम त्यसको उल्टो, ओपन हुँदाखेरि केही सेलरहरू आए तर पछि तल्लो एरियादेखि एकदमै स्ट्रङली बायरहरू आएर माथि क्लोज गरे भन्ने देखाउँछ भने यो जुन यो रेड छ, रेडमा पनि के देखाउँछ त ओपन हुने बेला अलिकति बायर एक्टिभ भए तर त्यसपछि स्ट्रङली सेलरहरू आए भन्ने बताउँछ। यसमा भने त्यति फरक होइन, तर कतिजना टेक्निकल हेर्नेहरूले पनि यस्तो क्यान्डलहरूलाई पनि बुलिस र बेरिस मारुबोजु क्यान्डल भनेको पाइएको छ। तर यस्तो प्रकारका क्यान्डलहरू छन् भने त्यस्तो क्यान्डलहरूलाई बुलिस क्यान्डल र बेयर क्यान्डल मात्रै भनिन्छ। यस्तोलाई के भनिँदैन त मारुबोजु क्यान्डल भनेर भनिँदैन, किनभने यिनीहरूको टु साइड नै विक हुन्छ र सेलर र बायरहरू एक्टिभ भएका छन् भन्ने बुझिन्छ। त्यसैले जति ठुलो भए पनि यस्ता क्यान्डलहरूलाई मारुबोजु क्यान्डल भनेर भनिँदैन। र चार्टमा यी मारुबोजु क्यान्डलहरू तब मात्रै बन्छन् जब बजारमा एकदमै स्ट्रङली बायरहरू एक्टिभ हुन्छन् र बजारमा बायरहरू एक्टिभ त्यतिखेर हुन्छन् जस्तो एउटा कम्पनीको चार्टमा मारुबोजु क्यान्डल बनेको छ भने त्यो कम्पनीको म्यानेजमेन्टले राम्रो काम गरेको अथवा राम्रो रिपोर्ट आइरहेको त्यस्तो अवस्थामा चाहिँ यस्तो मारुबोजु क्यान्डल बन्छन् अथवा त्यो कम्पनी भविष्यमा एकदमै राम्रो गर्नेवाला छ भने पनि के हुन्छ त मारुबोजु क्यान्डल बन्छन्। र मार्केटमा कतिखेर मारुबोजु क्यान्डल बन्छन् भने जब मार्केटमा सरकारले अथवा नीति निर्माताहरूले मार्केटको फेभरमा नीति बनाउँछन् भने बुलिस मारुबोजु क्यान्डल बन्छन् र यदि नीति चाहिँ मार्केटको अगेन्स्ट अथवा मार्केटलाई चाहिँ बिगार्ने तरिकाले नीतिहरू बनाउँछन् भने बेरिस मारुबोजु बन्छन्। यो तरिकाले मारुबोजु क्यान्डलहरू बन्ने गर्छन्। र अब हामी यी मारुबोजु क्यान्डल स्टिक चार्टमा कसरी बन्छन् अथवा कस्तो देखिन्छन् भनेर यो डायग्राममा हेर्नेछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो डायग्राममा यहाँनिर एउटा बुलिस मारुबोजु क्यान्डल बनेको छ, यहाँनिर नि बुलिस मारुबोजु क्यान्डल, यहाँनिर नि। तर मार्केट बढिरहँदा मारुबोजु क्यान्डल बनेका छन् भने यहाँ बेरिस मारुबोजु क्यान्डल पनि बनेको तपाईँ देख्न सक्नुहुन्छ। योभन्दा पहिलाका भिडियोहरूमा हामीले के भनेका थियौँ भने जुन क्यान्डलहरू बनिरहेका थिए भने या टपमा बन्थे या डाउन एरियामा बन्थे अथवा बटममा बन्थे। तर मारुबोजु क्यान्डल स्टिक के भन्छन् त जुनसुकै एरियामा पनि बन्न सक्छन्, तर जुन एरियामा बने पनि जस्तो यो मार्केट बढ्दै गर्दा एउटा एरियामा बुलिस मारुबोजु क्यान्डल बन्यो भने त्यहाँबाट पनि अझै बढी बढ्छ, यो जुन ट्रेन्ड चलिरहेको छ यसलाई कन्टिन्यू अगाडि बढाउँछ भन्ने देखाउँछ। भने जुन बेरिस मारुबोजु क्यान्डल जब मार्केट घटिरहँदा बन्यो भने त्यहाँबाट पनि अझै घट्छ, कन्टिन्यू अझै तल जान्छ भनेर देखाउँछ। र बटम एरियामा पनि बन्छन्, जस्तो मार्केट घटेर तल, मार्केट यसरी घटेर तल तल आइरहेको थियो तर तल्लो एरियामा यस्तो ठुलो ग्रिन क्यान्डल बन्यो भने अब मार्केट फर्किन्छ, स्ट्रङ बायरहरू एक्टिभ भयो भन्ने देखाउँछ। र जस्तो मार्केट यसरी बढिरहेको थियो, बढिरहेको थियो, माथिल्लो एरियामा यस्तो रेड क्यान्डल माथिल्लो एरियामा बनिदियो, स्ट्रङली सेलरहरू आए, अब त्यहाँबाट मार्केट यसरी घट्दै तल जान्छ भन्ने पनि देखाउँछ। तपाईहरूलाई अझै म यो बुलिस र बेरिस क्यान्डलहरू चार्टमा कस्तो हुन्छन् भनेर नेप्सेको चार्टमा लगेर पनि देखाउने छु। र त्योभन्दा पहिला भने हामी बुलिस मारुबोजु र बेरिस मारुबोजुको बारेमा पढ्नेछौँ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो डायग्राममा बुलिस मारुबोजु क्यान्डल स्टिक देखाएको छ। यहाँ मार्केट घटेर तल आएको थियो भने यो तल्लो एरियामा बुलिस मारुबोजु क्यान्डल बनेको छ। र यो बुलिस मारुबोजु क्यान्डल बनिसकेपछि ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ भने त्यसको जुन हाई एरिया छ त्यसमा चाहिँ इन्ट्री गर्ने, त्यसको हाई एरियालाई ब्रेकआउट गरेपछि हामीले इन्ट्री गर्ने भने त्यसको लो एरियाको ब्रेकडाउन भयो भने त्यसमा स्टप लस गर्नुपर्ने हुन्छ। र त्यसको टार्गेटका राख्यो भने हामी कति राख्छौँ भने हामी आफ्नो रिस्क रिवार्ड अनुसार राख्छौँ है, 1:2, 1:3 अथवा ट्रेन्ड रिभर्सल नहुन्जेलसम्म अथवा ट्रेन्ड नफर्कन्जेलसम्म हामी के राख्छौँ त यसको टार्गेट राख्ने गर्छौँ। र यहाँ के छ त यहाँनिर बुलिस क्यान्डल बनेको छ, त्यसपछि लगातार मार्केट बढेको छ, यहाँ पनि बुलिस मारुबोजु क्यान्डल बनेको छ, त्यहाँदेखि लगातार मार्केट बढेको छ भने यहाँ अब रिभर्सल क्यान्डल नबनुन्जेलसम्म अथवा मार्केट घट्छ भन्ने सिग्नल नआउन्जेलसम्म हाम्रो के हुन्छ त टार्गेट हुन्छ। तर स्टप लस हाम्रो कहाँ हुन्छ त यसको लो एरियामा स्टप लस हुन्छ, हाई एरियाको ब्रेकआउट हाम्रो इन्ट्री हुन्छ। यो कुरा हामीले बिर्सनु हुँदैन। अझ विस्तृतमा म यो बुलिस मारुबोजुको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ, बेरिस मारुबोजुको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ भनेर विस्तृत भिडियो ल्याउने नै छु। त्यसका लागि भने तपाईँले अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु पर्ने हुन्छ। र अब हामी अर्को बेरिस मारुबोजु कस्तो हुन्छ त्यो पनि हेर्नेछौँ। यहाँ तपाईँ डायग्राममा देख्न सक्नुहुन्छ बेरिस मारुबोजु क्यान्डल स्टिक बनेको छ। यसरी मार्केट बढ्दै गएको थियो भने माथिल्लो एरियामा बेरिस मारुबोजु क्यान्डल स्टिक बनेको छ। र यसको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ भने यदि यो बेरिस मारुबोजु बनिसकेपछि यसको लो ब्रेकडाउन गरेर अझै तल जान्छ भनेपछि मार्केट त्योभन्दा तल घट्दै घट्दै जान्छ भन्ने हुन्छ र हामीले स्टप लस गर्नुपर्ने हुन्छ कि अथवा हामीले मार्केटबाट एक्जिट गर्नुपर्ने हुन्छ अथवा प्रोफिट बुक गर्नुपर्ने हुन्छ भने यसको अझै हाई ब्रेकआउट गरेर माथि गयो भने अझै हामी इन्ट्री गर्न सक्छौँ भन्ने हुन्छ। तर यो मारुबोजु क्यान्डल बनिसकेपछि मार्केट घट्ने नै देखिन्छ। त्यसैले के गर्नुपर्छ त यसको लो एरिया ब्रेकडाउन हुने बित्तिकै हामीले सेल गर्नुपर्छ। कदम कदाचित अझ यही एरियाबाट मार्केट बढेर माथि गयो र यो एरियालाई ब्रेकआउट गरेर माथि गयो भने अझै हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। र मैले अघि पनि भनिसकेँ समग्रमा म यो बेरिस मारुबोजु अथवा बुलिस मारुबोजु क्यान्डल स्टिकको ट्रेडिङ स्ट्राटेजीको बारेमा छुट्टै भिडियो ल्याउनेछु। त्यसका लागि अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसको अब बेरिस मारुबोजु क्यान्डलको के हुन्छ त पोटेन्सियल डाइरेक्सन तल हुन्छ। यहाँ पनि बेरिस क्यान्डल बन्यो, बेरिस मारुबोजु क्यान्डल बन्यो, मार्केट घट्यो। यहाँनिर पनि बेरिस मारुबोजु क्यान्डल बनेको छ, अझै तल घट्छ भन्ने पोटेन्सियल डाइरेक्सन देखाएको छ। र अब म तपाईहरूलाई चाहिँ यो मारुबोजु क्यान्डल स्टिक चार्टमा कस्तो हुन्छन् भनेर पनि देखाउनका लागि तपाईहरूलाई चार्टमा लगेर जानेछु। तपाईहरूलाई नेप्सेको चार्टमा बेरिस मारुबोजु र बुलिस मारुबोजु क्यान्डल स्टिक कसरी काम गर्छन् भनेर देखाउनका लागि नेप्सेको चार्टमा आइसकेको छु। र यहाँ म तपाईहरूलाई बुलिस मारुबोजु र बेरिस मारुबोजु कहाँ कहाँनिर बनेका छन् भनेर पनि देखाउने छु। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, अब यहीँनिर मैले बुलिस मारुबोजु क्यान्डल भेट्टाइसकेको छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ के भएको छ त एकदमै स्ट्रङ बुलिस मारुबोजु क्यान्डल बनिसकेको छ। र तपाईहरूले यो कुरा बुझ्नुपर्छ कि मारुबोजु क्यान्डल स्टिक बन्नका लागि नेप्सेको चार्टमा चाहिँ नेप्से इन्डेक्स चाहिँ कम्तीमा पनि 2.5% भन्दा माथि बढेको हुनुपर्छ भने एउटा स्टकमा मारुबोजु क्यान्डल स्टिक बन्नका लागि 4.5% अथवा 5% भन्दा बढी स्टक चाहिँ बढेको हुनुपर्छ, तब मात्रै त्यो एउटा भ्यालिड स्ट्रङ मारुबोजु क्यान्डल स्टिक बन्छ है। त्यो कुरा तपाईँले ध्यानमा दिनुहोला। र यहाँनिर के भएको छ त मारुबोजु क्यान्डल स्टिक बनेको छ, मार्केट 3% बढेको देख्न सकिन्छ।
र अझै यहाँनिर पनि के बनेको छ, बुलिस मारुबोजु क्यान्डल स्टिक बनेको छ, त्यसपछि मार्केट बढेको छ र यहाँनिर हामीले बनेको छ। र त्यसपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अझै के बनेको छ, यहाँनिर बुलिस मारुबोजु क्यान्डल स्टिक बनेको छ भने यहाँनिर के बनेको छ त बेरिस मारुबोजु क्यान्डल स्टिक बनेको छ। त्यही अनुसार मार्केट बेरिस भन्दा घटेको छ भने बुलिस भन्दा चाहिँ बढेको छ। र अब म तपाईहरूलाई यता पनि देखाउँछु, एउटा यहाँनिर के बनेको छ, एकदमै बुलिस मारुबोजु क्यान्डल बनेको छ। यहाँनिर अझ मार्केट केही घटेको छ, त्यसपछि अझ बढेको छ। यी ट्रेडिङ स्ट्राटेजीको बारेमा म पछि पनि भिडियो बनाउने नै छु। तपाईहरूलाई मैले योभन्दा अघि पनि भनिसकेँ कि यसको अब त जस्तो मानौँ यहाँनिर बुलिस मारुबोजु क्यान्डल स्ट्रङ बनेको छ भने यसको अब ट्रेडिङ स्ट्राटेजी तपाईँले कस्तो अपनाउनुहुन्छ भने यो तपाईँको स्टप लस हुन्छ र तपाईँको इन्ट्री कहाँ हुन्छ भने यसको ब्रेकआउट भएपछि तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ। र यसका लागि तपाईँले अब कहाँनिर इन्ट्री गर्नुपर्ने भयो त यो क्यान्डल बनिसकेपछि चाहिँ तपाईँले यो रेड क्यान्डल, एउटा सानो रेड क्यान्डल बनेको छ, यो रेड क्यान्डलमा जेसुकै भए पनि तपाईँले एकदमै स्ट्रङली इन्ट्री गर्नुपर्ने हुन्छ, किनकि यो सेफ इन्ट्री हुन्छ। किनभने यहाँनिर के भएको छ त यसको ब्रेकआउट गरेको क्यान्डल छ भने त्योभन्दा अर्को क्यान्डलमा इन्ट्री गर्नु एकदमै सेफ हुन्छ। त्यसपछिको तपाईँको रिस्क रिवार्ड रेसियो कसरी तपाईँ राख्न सक्नुहुन्छ भने यसरी अब यो चाहिँ के हो, एउटा मार्केटका लागि के हो, एउटा स्टप लस हामीले राखेका छौँ भने स्टप लस चाहिँ यहाँ राखिसकेपछि कम्तीमा पनि 1:1 भन्दा बढी हुनुपर्छ, 1:2 चाहिँ रिस्क रिवार्ड हेरेर यसरी टार्गेट राख्न सक्नुहुन्छ भने अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यो मार्केटले चाहिँ रिभर्स, जस्तो यहाँनिर बेरिस इनगल्फ प्याटर्न बनेको छ, यसको बारेमा हामी पछि छलफल गर्ने नै छौँ यही अमो अफिसियल युट्युब च्यानलमा। र यसरी ट्रेन्ड रिभर्सलको सिग्नल नआउन्जेलसम्म के गर्नुपर्ने हुन्छ त ट्रेलिङ स्टप लस राखेर पनि हेर्न सक्नुहुन्छ। र यसरी हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। र यसै गरी अझ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर नि बुलिस मारुबोजु बनेको छ, यहाँनिर नि बुलिस मारुबोजु बनेको छ, अलि पर्सेन्ट नपुगे पनि अलि त्यो टाइपको क्यान्डल बनेको छ भने अझ यहाँनिर पनि के बनेको छ त बुलिस मारुबोजु बनेको छ, तर मार्केट घटेको देख्न सकिन्छ, यो इनभ्यालिड भएको छ। त्यही भएर स्टप लस पनि हेर्नुपर्छ भन्नुको कारण के हो त, यसरी बने पनि योभन्दा तल गयो भने सेल सिग्नल हुन्छ। र यहाँनिर पनि बुलिस मारुबोजु क्यान्डल बनेको देख्न सकिन्छ, तर के भएको छ त इनभ्यालिड भएको छ, त्यहाँदेखि मार्केट घटेको छ। त्यसैले के गर्नुपर्छ त स्टप लस राख्नुपर्छ। यसको बारेमा विस्तृत अझ एउटा भिडियो नै बनाएर सम्झाउने छु। र यसरी तपाईँ चार्टमा के देख्न सक्नुहुन्छ, मारुबोजु क्यान्डलहरू देख्न सक्नुहुन्छ। तर यहाँनिर पनि क्यान्डल ठुलो बनेको छ, तर दुई साइड नै विक भएकोले यस्तोलाई हामीले मारुबोजु भन्न मिल्छ त मिल्दैन। तर यहाँनिर के भएको छ, बेरिस मारुबोजु क्यान्डल स्टिक बनेको छ र त्यसपछि के भएको छ त मार्केट लगातार घटेको देख्न सकिन्छ। यसको पनि के हुन्छ त यो ब्रेकडाउन गर्यो भने सिधै सेल हुन्छ भने योभन्दा माथि गएको भए बाई हुन्थ्यो, तर स्ट्रङली सेलर एकचोटि आइसकेपछि के हुन्छ त मार्केटमा सेलरहरू एक्टिभ हुन्छन्। यसरी तपाईँ चार्टमा आफै पनि खोजेर हेर्न सक्नुहुन्छ। र अझै मैले तपाईहरूलाई एउटा रिक्वेस्ट गरेँ, तपाईहरूले अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिनुहोला। र सुझाव सल्लाह दिने मन छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। यसपछि के को बारेमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामीले मारुबोजु क्यान्डल स्टिक अन्तर्गत बुलिस मारुबोजु क्यान्डल स्टिक र बेरिस मारुबोजु क्यान्डल स्टिकको बारेमा पढ्यौँ भने आउँदो भिडियोमा अर्थात् अर्को भिडियोमा हामी दोजी क्यान्डल स्टिकको बारेमा पढ्नेछौँ, जस अन्तर्गत 4-5 वटा दोजी क्यान्डलहरू रहेका छन् र यिनीहरूको बारेमा विस्तृतमा हामी यसपछि भिडियो ल्याउने नै छौँ। त्यसका लागि तपाईँले अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला ताकि मैले पोस्ट गर्ने बित्तिकै भिडियोको नोटिफिकेसन तपाईसँग पुगोस्। र अहिलेसम्म तपाईहरूले भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै म के पनि भन्न चाहन्छु भने यदि यसपछि तपाईँ के को बारेमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ र तपाईँ केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ।